यो चाहिँ भोलि भिडियो नि आउँछ, आउनु त भिडियो आउनुभन्दा पहिला पनि मैले यो तिमीलाई बुझाउँछु है त। अब यो ट्याक्सेसनमा फर्स्टमा हामीले के बुझौँ भन्दाखेरि ट्याक्स भनेको के हो त्यहाँबाट बुझौँ है त। ट्याक्स भनेको कर भन्ने, कर भनेर त बुझ्छौँ होइन। इङ्ग्लिसमा लेख्दाखेरि चाहिँ फी इम्पोज बाई गभर्मेन्ट भनेर बुझ्दा हुन्छ। स्कुलमा हामीले फी तिर्छौँ नि, हो त्यस्तै एउटा फी हो, चार्ज लिन्छ कसले? गभर्मेन्टले लिन्छ। यसको बापत गभर्मेन्टले के दिन्छ त तिमीलाई भन्दाखेरि यसको बापत दुई तिनवटा कुरा दिन्छ। जस्तै गभर्मेन्टले तिमीलाई बुढेसकालमा लागेपछि वृद्ध भत्ता दिन्छ होइन, पेन्सन दिन्छ, यी सबै कुरा गभर्मेन्टले दिन्छ। बाटो बनाइदिन्छ, खानेपानीको हुन्छ, इलेक्ट्रिसिटी दिन्छ, यी सबै कुरा केले गरिदिन्छ? गभर्मेन्टले गरिदिन्छ। रोड हुनसक्छ, रोड बनाइदिएको छ गभर्मेन्टले होइन। अब हस्पिटलको केही गरी खर्चहरू कोही कोहीले सकेन, एल्डरहरूले, कोही कोही डिसेबल मान्छेहरूलाई पनि हेल्प गर्छ होइन। यो सबै गभर्मेन्टले केबाट गर्छ भन्दाखेरि हामीबाटै उठाएको यो ट्याक्सबाट, पैसाबाट चाहिँ उसले यो सबै गर्छ होइन। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि ट्याक्स कति प्रकारको हुन्छन्। ट्याक्स त ट्याक्सै भने एक भनेको डाइरेक्ट ट्याक्स, अर्को भनेको इन्डाइरेक्ट ट्याक्स भनेर भनिरहेको छु मैले है। डाइरेक्ट ट्याक्स भनेको के केमा लाग्ने? इन्कममा लाग्ने, डाइरेक्टली मान्छेको कमाइमा लाग्ने, इन्कममा लाग्ने, प्रपर्टी ट्याक्समा लाग्ने, मान्छेसँगै डाइरेक्टली लाग्नेलाई चाहिँ के भनिन्छ? डाइरेक्ट ट्याक्स भनिन्छ। अब मान्छेसँग डाइरेक्टली लागेन, यो चाहिँ कि कस्टमरसँग लाग्यो कि सामान ल्याउँदा, सामान बाहिर पठाउँदाखेरि लाग्यो, हो त्यस्तो हो भने चाहिँ के हुन्छ भन्दाखेरि यसलाई चाहिँ इन्डाइरेक्ट ट्याक्स भनिन्छ। डाइरेक्ट ट्याक्स भनेको चाहिँ हामीसँग ठ्याक्कै आफैसँग लाग्ने, इन्डाइरेक्ट ट्याक्स भनेको चाहिँ फाइनलमा हामीले किन्दाखेरि लाग्ने होइन, यो चाहिँ पहिला नै लागेर आइसकेको हुन्छ। जस्तै अब एक्साइज ड्युटी भनेको चाहिँ बोर्डरमा कुनै सामान वार पार गर्नु पर्यो तिम्रो घरमा अब, अथवा केही साबुन बनाएर इन्डिया पारी मैले बेच्नु पर्यो भने त्यहाँ त कर लिन्छ नि त, इन्डियाकोले लिन्छ, नेपालकोले लिन्छ, यस्तोलाई चाहिँ एक्साइज ड्युटी भनिन्छ, कस्टम ड्युटी भनिन्छ है। अब यो करको पैसा लागेको भएर चाहिँ तिमीले अब उता बेच्दाखेरि तिमीले के गर्छौ, यो साबुनलाई चाहिँ तिमीले अलिकति पैसा बढाएर अब 20 रुपियाँको ठाउँमा 30 रुपियाँ भन्न सक्छौ होला, हो यसरी यस्तो हुन्छ है यो इन्डाइरेक्ट ट्याक्स। अब मेन हामीले अहिलेसम्म पढ्नुपर्ने बुझ्नुपर्ने भनेको चाहिँ यसमा चाहिँ इन्कम ट्याक्स। इन्कम ट्याक्सको मतलब धेरै कुरा हुन्छ। इन्कम ट्याक्स भनेको वर्षमा एकचोटि लाग्छ, यसलाई महिनाको हिसाब गरेर निकाल्न नि मिल्छ है। अब मेन भनेको ट्याक्स सिस्टम भनेको हाम्रो दुई प्रकारको छन्, हामीलाई थाहा छ, प्रोग्रेसिभ र रिग्रेसिभ। हाम्रो नेपालमा चाहिँ प्रोग्रेसिभ, जति धनी भयो त्यसले बढी ट्याक्स तिर्छ, जुन चाहिँ एकदमै राम्रो पनि हो। अब हामीले इन्कम ट्याक्समा दुई तिनवटा वर्ड बुझ्नुपर्छ। त्यो वर्ड भनेको चाहिँ के हो भन्दाखेरि ट्याक्स फ्री भन्ने एउटा शब्द छ। ट्याक्स फ्री भनेको चाहिँ त्यो पैसामा चाहिँ ट्याक्स नलाग्ने भन्न खोजेको, त्यसलाई ट्याक्स फ्री भनिन्छ। अर्को शब्द भनेको ट्याक्स एक्जेम्प्ट पनि भनिन्छ, ट्याक्स एक्जेम्प्ट पनि भनिन्छ। अर्को भनेको ट्याक्स डिडक्टिबल भन्ने भनिन्छ। ट्याक्स यो तिनटै भन्नुको कारण मूल मेन कुरा चाहिँ के हो भन्दाखेरि त्यसमा ट्याक्स पर्दैन भन्न खोजेको, बुझेको बुझेन? जुन कुरामा चाहिँ जस्तै तिमीले कुनै ठाउँमा मन्दिर बनाइदियौ, मन्दिर बनायो भने त मन्दिरको त ट्याक्स तिर्नु पर्दैन नि त। ट्याक्स तिर्नु पर्दैन भन्यो भने त्यस्तोलाई चाहिँ के भनिन्छ भन्दाखेरि ट्याक्स एक्जेम्प्ट भनिन्छ, ट्याक्स डिडक्टिबल भनिन्छ, ट्याक्स फ्री भनिन्छ।
हजुर।
अब अर्को भनेको एनुअल इन्कम। एनुअल इन्कम भनेको हामीलाई सबैलाई थाहा छ, एनुअल भनेको वर्ष, इन्कम भनेको वर्षभरि गर्ने इन्कमलाई एनुअल इन्कम भन्छौँ हामीले।
वर्ष।
पहिला हामीलाई मन्थली इन्कम भन्छ, जसको मन्थली इन्कम छ त्यसैलाई मैले 12ले मल्टिप्लाई गरिदिएँ भने त्यो त एनुअल इन्कम अभियसली आइहाल्यो। अर्को रहेको छ ट्याक्सेबल इन्कम। ट्याक्सेबल इन्कम भनेको चाहिँ के हो भन्दाखेरि जुन पैसामा चाहिँ हाम्रो ट्याक्स लाग्छ। अब वर्षभरि कमाएको सबै एनुअल पैसामा ट्याक्स लाग्छ भन्ने छैन नि त, लाग्दैन नि त कुनै कुनै ठाउँमा। जस्तै तिमीले वर्षभरि चाहिँ ल 5 लाख कमायो अरे, एक वर्षमा 5 लाख कमायो भने तिमीले अब यो 5 लाखमा ट्याक्स लाग्छ भन्ने छैन, कुन कुनमा लाग्दैन। यदि 5 लाखबाट तिमीले चाहिँ 1 लाख जति चाहिँ मैले प्रोभिडेन्ट फन्ड यानि कि सञ्चय कोषमा राख्छु भन्यो भने सरकारले त्यो सञ्चय कोषमा राख्ने पैसालाई चाहिँ के गर्छ भन्दाखेरि यसको ट्याक्स मिना गरिदिन्छ। 1 लाखको कुरा छ नि, 1 लाखमा तिमीले 1 लाख रुपियाँमा ट्याक्स तिर्नै पर्दैन। अब कतिमा तिर्नु पर्यो त? बाँकी रहेको 4 लाखमा मात्र तिर्नु पर्यो। सरकारले चाहिँ किन यस्तो गरेको होला, कुनैमा चाहिँ ट्याक्स लिने कुनैमा चाहिँ नलिने, किन गरेको होला भन्दाखेरि राम्रो कामको लागि चाहिँ सरकारले के गर्छ भन्दाखेरि यसले अझै राम्रो काम गरोस् भनेर प्रोत्साहन मिलोस् भन्नको लागि चाहिँ सरकारले चाहिँ त्यस्तो त्यस्तो कुरामा चाहिँ ट्याक्स लगाइदिँदैन के। जस्तै सञ्चय कोषको मेन उद्देश्य भनेको त तिमी बुढेसकालमा पुगिसकेपछि चाहिँ त्यसबाट चाहिँ तिमीले पैसा पाउँछौ।
अनि तिम्रो आफ्नो खर्च आफै टार्न सक्छौ नि त, तिम्रै आफ्नै सेफको लागि तिमीले बचत गरिरहेको छौ भन्ने हिसाबले के गरेको, जम्मा गरेको। अनि सरकारले के गर्छ भन्दाखेरि यस्तो जम्मा हो अझै गरोस् भन्ने हिसाबले प्रोत्साहन दिनको लागि चाहिँ के गर्छ भन्दाखेरि यस्तो ट्याक्सहरूमा चाहिँ, यस्तो पैसाहरूमा, यस्तो सञ्चय कोषहरूमा, अनि मैले के भने अरू अरू कुरामा नै हुन्छ, सिटिजन इन्सुरेन्समा हुन्छ, तिमीले इन्सुरेन्स गरेर लाइफ इन्सुरेन्स भन्ने हुन्छ। लाइफ इन्सुरेन्स भनेको सरकारले के गर्छ भन्दाखेरि, सरकारले भन्दा पनि तिमीले गर्न मिल्छ। लाइफ इन्सुरेन्स भनेको बिमा गर्ने, बिमा गर्यो भने पनि सरकारले प्रोत्साहन गर्छ, हो बिमा गर्नुपर्छ, राम्रो काम हो भनेर यसमा पनि पैसा लिँदैन। अब यसमा मैले 5 लाखमा 1 लाख चाहिँ मैले के गरेँ रे, बिमा गरिदिएँ भने बाँकी रहेको 4 लाखमा चाहिँ के लाग्छ, ट्याक्स लाग्छ। यो बाँकी रहेको 4 लाखलाई नै के भनिन्छ भन्दाखेरि ट्याक्सेबल भनिन्छ। जुन कुरामा कर लाग्छ नि त्यसलाई चाहिँ भनिन्छ ट्याक्सेबल भनेर भनिन्छ। यहाँ मैले लेखेको ट्याक्सेबलको मिनिङ त्यही हो। अब ट्याक्स एक्जेम्प्ट भनिन्छ। अब हामीले के के बुझ्नु पर्यो भन्दाखेरि सरकारले के के कुरामा ट्याक्स एक्जेम्प्ट हुन्छ त, के के कुरामा ट्याक्स लिँदैन त सरकारले त, है त। यसको दुई तिनवटा क्याटेगोरी छ। जस्तै फर इक्जाम्पल यहाँ हेर्न सक्छौ, ट्याक्स एक्जेम्प्ट भनेको इम्प्लोइ प्रोभिडेन्ट फन्डमा लाग्दो रहेछ। यो तिमीले टपिक बुझिरहने, इम्प्लोइ प्रोभिडेन्ट फन्ड भन्छ, नेपालीमा सञ्चय कोष भन्छ, सञ्चय कोष भन्छ। यो कुरामा त तिम्रो ट्याक्सै लाग्दैन सञ्चय कोषमा त के। अब सिटिजन इन्भेस्टमेन्ट फन्ड भन्छ, यो कुरामा नि ट्याक्सै लाग्दैन। यो भनेको नि यस्तै जस्तै नै हो, यो भनेको नि बचत गरेको। लाइफ इन्सुरेन्स भन्ने यसमा नि ट्याक्स लाग्दैन। अब ट्याक्स नलाग्नेको 12-13 वटा लिस्ट छ, सरकारले तोकिदिएको छ, यो यो कुरामा तिमीले खर्च गर्यो भने यसको चाहिँ ट्याक्स लिँदैनौ हस् भनेको छ क्या। अब भनेपछि चाहिँ हामीले के बुझ्नु पर्यो भन्दा सरकारले त्यो तोकेको 12-15 वटा लिस्ट पढ्नु पर्यो, कुन कुनमा ट्याक्स लाग्छ कुन कुनमा लाग्दैन भनेर। अब मैले यहाँ दुईटा मात्र किन लेखेको भन्दाखेरि हामीले सबभन्दा इक्जाममा एकदमै सोध्ने एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ यो दुईटा टपिक हो क्या, यो 1 र 2 को क्या। यसमा चाहिँ के हो भन्दाखेरि खालि यो आइरहने मेन जतिखेर नै आइरहने भनेको एउटा भनेको चाहिँ के हो भन्दाखेरि यो इम्प्लोइ प्रोभिडेन्ट फन्ड भन्छ, अर्को चाहिँ सिटिजन इन्भेस्टमेन्ट फन्ड भन्छ, कहिलेकाहीँ लाइफ इन्सुरेन्स पनि आउँछ, योभन्दा बाहिरको धेरै आउँदैन। तर अरू पनि ट्याक्स एक्जेम्प्टेड कुराहरू के के छ भन्दाखेरि तिमीलाई सुन्न मन लाग्यो भने चाहिँ जस्तै सरकारी काम कर्मचारीहरू हुन्छ नि, त्यस्तोले के गरी बोनसहरू पाए, त्यस्तोले के गरी स्यालेरी पाउँदाखेरि त्यस्तोको स्यालेरीमा त लाग्छ होइन। फरेन डिप्लोमेट भन्छ, फरेन डिप्लोमेट भनेको चाहिँ फरेन डिप्लोमेट भनेको चाहिँ को हो भन्दाखेरि हाम्रो देशलाई प्रतिनिधि गर्ने विदेशमा एउटा मान्छे हुन्छ क्या, हरेक देशमा, इन्डिया पनि नेपालबाट एकजना मान्छे बसेको हुन्छ त्यहाँ, नेपालबाट गएका मान्छेहरू केही गरी त्यहाँ फसे, पासपोर्ट हरायो, नागरिकता हरायो भन्ने कुरा गर्ने मान्छे त चाहियो नि एकजना चिन्नेलाई। हो त्यो हरेक देशमा एउटा नेपाली नै मान्छे हुन्छ, त्यस्तोलाई चाहिँ राजदूत भन्छ क्या। राजदूतहरूको चाहिँ स्यालेरीमा चाहिँ केही गरी ट्याक्सै लाग्दैन अरे क्या, बुझेको बुझेन? हो यस्तो यस्तो कुरा भयो।
Yes sir.
अनि अर्को भनेको चाहिँ वृद्ध भत्तामा ट्याक्स लाग्दैन। वृद्ध भत्तामा कसैले पैसा पाउने बित्तिकै त ट्याक्स लाग्नु पर्यो नि, त्यसमा नि लाग्दैन। जस्तै अब हामीले केही गरी स्यालेरी पाउँदाखेरि त हाम्रो त ट्याक्स काट्छ, तर वृद्ध भत्तामा चाहिँ के गर्छ भन्दाखेरि त्यसमा ट्याक्स काट्दैन। 4000 5000 महिनाको आउँछ भने नि बुढाबुढीलाई चाहिँ त्यसमा चाहिँ किन घटाएर दिनु त, अझै घटाउनु त झन् नराम्रो हो भनेर त्यसमा चाहिँ ट्याक्स काट्दैन। त्यो हो अर्को कुरा। अर्को के केमा लाग्दैन त भन्दा डोनेसनमा लाग्दैन। तिमीले कुनै ठाउँमा डोनेट गर्यो, स्कुल बनाउन लागिरहेको छ, हस्पिटल बनाउन लागिरहेको छ, 2 लाख रुपियाँ डोनेट गर्यो भने तिम्रो त्यो 2 लाखमा ट्याक्स काट्दैन। त्यो नकाटिकन 2 लाख 2 लाख नै अर्को मान्छेलाई ठ्याक्क हातमा पर्छ। अब अर्को भनेको गिफ्ट दियो कसैले, गिफ्ट पनि कार गिफ्ट दियो अरे क्या, त्यो कारको पनि ट्याक्स लाग्छ भनेपछि यो लाग्दैन। गिफ्ट भनेको गिफ्टमा लाग्दैन भन्न खोजेको मैले। अनि बाबुआमाको सम्पत्ति जस्तै इनहेरिटेन्स भनिन्छ, बाबुआमाको सम्पत्ति त भोलि पर्सि ठुलो भएपछि छोराछोरीलाई पाउँछ, त्यसमा पनि ट्याक्स लाग्दैन है। अरू कुरा भनेको जस्तै मन्दिर बनायो भने, अघि मैले भने रिलिजनको कुराहरू, मन्दिर बनायो, कुनै ठाउँमा बाटो सफा गर्यो, यस्तो कुरामा पनि ट्याक्स लाग्दैन। यस्तोमा सरकारले प्रोत्साहन गर्नको लागि चाहिँ त्यो गरेको है। यस्तोमा ट्याक्स नलाग्नको कारण भनेको चाहिँ त्यही हो। जस्तै अनि यो डिसेबल मान्छेहरूलाई पनि के गरिदिन्छ भन्दाखेरि भत्ता दिन्छ क्या। अनि विडो, डिसेबल मान्छेलाई विडो भनेको चाहिँ जसपछि श्रीमान मान्छे बितिसकेको हुन्छ नि, त्यस्तो महिलाहरूको लागि पनि के गरिदिन्छ भन्दाखेरि सरकारले भत्ता दिन्छ। त्यस्तो भत्तामा अनि अपाङ्ग भएको मान्छेको भत्तामा त्यस्तोमा चाहिँ के गर्छ भन्दाखेरि ट्याक्स लाग्दैन। यो कुरा अब ट्याक्स नलाग्ने मेन मेन कुरा। तर यो कुरा थाहा पाउनु चाहिँ राम्रो, तर हामीले मेन बुझ्नुपर्ने कुरा एउटै मात्र कुरा भनेको चाहिँ यो दुईटा कुरा। एउटा भनेको चाहिँ प्रोभिडेन्ट फन्ड सञ्चय कोषमा, अर्को नामै याद गरेर हुन्छ है, इम्प्लोइ प्रोभिडेन्ट फन्ड र सिटिजन इन्भेस्टमेन्ट फन्डमा चाहिँ ट्याक्स लाग्दैन भन्छ। कहिलेकाहीँ सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट पनि भनिदिन्छ, यो फन्डको ठाउँमा ट्रस्ट पनि भनिदिन्छ। यो भन्नु एउटै हो है, दुईटामा ट्याक्स लाग्दैन, यसलाई घटाउनु पर्छ भनेर बुझ्ने पछि लाइफ इन्सुरेन्सको कुरा आयो भने ट्याक्स लाग्दैन। अब कुन कुन कुरामा चाहिँ हामी झुकिन्छौँ त प्रायः जसो भन्दाखेरि यसमा नि ट्याक्स लाग्दैन होला जस्तो लाग्छ नि, हो त्यस्तो कुरा छ यहाँ, जुन कुरामा चाहिँ हामीलाई के लाग्छ भन्दाखेरि यसमा त ट्याक्स लाग्दैन होला जस्तो, यो नन ट्याक्स एक्जेम्प्ट होला भन्ठानेर बुझ्छौँ, तर यो ट्याक्स एक्जेम्प्ट चाहिँ हुँदैन। त्यो कुरा भनेको चाहिँ के के हो भन्दाखेरि एउटा भनेको डियरनेस अलावेन्स भनेको छ यहाँ। डियरनेस अलावेन्स भनेर यहाँ लेखेको देखिरहेको छौ तिमीले। डियरनेस अलावेन्स भनेको चाहिँ महँगी भत्ता दिएको हुन्छ कि कसैले, महँगी भत्ता भनेर। महँगी भत्ता भनेको चाहिँ के हो भन्दाखेरि तिमीले जस्तै महिनाको 40,000मा काम गरिराख्यौ रे, 5 वर्षपछि नै 40,000 छ अरे स्यालेरी। अब के हुन्छ भन्दाखेरि 40,000 पहिला 5 वर्ष पहिलाको 40,000 र अहिलेको 5 वर्षपछिको 40,000 त एउटै हुँदैन, किनकि यसले कति धेरै सामान किन्न मिल्छ, तर यो पछिको अहिलेको 40,000ले सामानै किन्न मिल्दैन, किनकि सामान भाउ त एकदमै बढिसक्यो, सबै चिजको भाउ बढिसक्यो हो। त्यो भाउ बढे पनि यसको भ्यालु रहिरहोस् भनेर चाहिँ सरकारले के गरिदिन्छ भन्दाखेरि महँगी भत्ता भनेर थपिदिन्छ। महँगी भत्ता महिनाको 2,000 हुनसक्छ, महिनाको 3,000 हुनसक्छ भनेर महिनै पछि 2,000 3,000 चाहिँ महँगी भत्ता भनेर दिन्छ। अनि अर्को भनेको चाहिँ यो चाहिँ प्राइभेट कम्पनीतिर पनि हुन्छ। यो चाहिँ भनेको फेस्टिभल अथवा दसैँ अलावेन्स। अलावेन्स भन्ने बित्तिकै भत्ता भनेर सम्झिहाल्ने है, अलावेन्सलाई भत्ता भनिन्छ होइन। दसैँको बेला चाहिँ एक महिना बराबरको चाहिँ के गरिन्छ भन्दाखेरि सबैलाई एक महिना बराबरको चाहिँ स्यालेरी एक्स्ट्रा दिइन्छ। भनेपछि तिमीले के बुझ्नु पर्यो भन्दाखेरि वर्षभरिमा 12 महिना भनेर सोध्छौँ नि हामीले, 13 महिना बनाइदिए पनि भयो क्या, त्यो दसैँमा त एक्स्ट्रा एक महिनाको बढी आउँथ्यो। जहिले पनि के सोच्नु पर्यो भन्दाखेरि हामीले चाहिँ यदि त्यहाँ फेस्टिभल दसैँ अलावेन्स दसैँको खर्च दिएको छ भने त्यसमा 13ले मल्टिप्लाई गर्दै हुन्छ क्या मन्थली इन्कममा। किन भन्दाखेरि 13 चाहिँ किन भन्दाखेरि 12 एक 12को महिना भइहाल्यो, एक महिनाको चाहिँ के हो भन्दाखेरि दसैँको भत्ता भइहाल्यो। अथवा तिमीले 12कै गरेर एक महिनाको जोड्न पनि मिल्छ यो दुईटा कुरा। अब यो दुईटामा चाहिँ के गरिन्छ त भन्दाखेरि यसमा ट्याक्स लाग्छ भन्ने कुरा हो, यो फेरि लाग्दैन भन्ने कुरा होइन नि। फेरि महँगी भत्ता दिएको छ त्यसमा ट्याक्स लाग्छ, फेस्टिभल यो कुरोमा ट्याक्स लाग्छ यो भन्ने कुरा हो। अब यो दुईटा कुरा छ। अनम्यारिड र सिङ्गलको लागि चाहिँ के हुन्छ भन्दाखेरि छुट्टा छुट्टै हुन्छ। अनम्यारिड र सिङ्गल भनेको त एउटै नै हो। यो कोही मान्छे एक्लै बसिरहेको छ भने उसको लागि छुट्टै ट्याक्स सिस्टम लाग्छ, जुन मैले तिमीलाई पहिले भनिसकेँ, यो तिमीलाई थाहा छ। अनि जो मान्छे चाहिँ म्यारिड छ नि त्यसको फेरि ट्याक्स फेरि के लाग्छ, छुट्टै लाग्छ। यो दुईटा कुरा थाहा छ तिमीलाई। फर्स्टमा 1%। अनि अर्को कुरा मेन भन्न खोजेको छु मैले के हो भन्दाखेरि यो जहिले पनि फर्स्टको यो क्याटेगोरी हुन्छ नि, यो फर्स्टको क्याटेगोरीलाई चाहिँ सोसल सेक्युरिटी फन्ड पनि भनिन्छ है, एसएसएफ पनि भनिन्छ। नेपालको एसएसएफ कति छ भन्यो भने सोसल सेक्युरिटी फन्ड भन्छ। सोसल सेक्युरिटी फन्ड उसको कति हो भन्छ। यो फर्स्टमा यो फर्स्टको 5 लाखको 1% भन्दाखेरि यसमा एसएसएफ भन्छ नि, यसलाई सोसल सेक्युरिटी फन्ड भन्छ। यो सोसल सेक्युरिटी फन्ड भनेको चाहिँ सोसल सेक्युरिटी फन्ड, जहिले पनि सोसल सेक्युरिटी फन्ड कति हुन्छ भनेर हेर्नु पर्यो भने फर्स्टको क्याटेगोरी हेर्ने क्या। जहिले पनि हामीले हेर्नु पर्यो भने यो फर्स्टमा जाने, यो 1 नम्बरमा के 1 नम्बरकै हेर्ने, यसको सिधा हेर्ने कति पर्सेन्ट छ, त्यो सोसल सेक्युरिटी फन्डको पर्सेन्ट पनि त्यति नै हुन्छ, यसमा पनि त्यति नै हुन्छ। यो तिमीले बुझिहालेको छ। अब हामीले यो सोसल सेक्युरिटी फन्ड यसलाई चाहिँ एसएसएफ भन्छौँ। यो भनेको चाहिँ के हो त? सोसल सेक्युरिटी फन्ड भनेको चाहिँ के हो भन्दाखेरि सरकारले ट्याक्स त उठाउँछ नि, कोही धनी मान्छे छ भने यहाँ 10% बढाउने उठाउला, कसैको त ल 50 लाखै भयो अरे ल वर्षमा कमाइ भन्यो भने त उसको त यो फर्स्टको अप्सनमा मात्र बस्दैन नि त, ऊ त 5 लाखमै मात्र 1% मात्र तिर्छ त, तिर्दैन नि त, उसले त बढी बढी तिर्नुपर्छ ट्याक्स। हो यो बढी तिर्ने पैसा यदि यो फर्स्टको मात्र ट्याक्स तिर्दाखेरि जहिले पनि 5,000 आउँछ हो कि होइन 5 लाखको, यो 5,000 पैसा चाहिँ छुट्टै सरकारले के गर्छ भन्दाखेरि दुईटा अकाउन्ट बनाउँछ क्या।
एउटा अकाउन्टमा चाहिँ यो एसएसएफ भनेर राख्छ, एउटामा चाहिँ छुट्टै अकाउन्टहरू यो विकासको कामहरू गर्नको लागि। यो पैसा एसएसएफ भनेको चाहिँ तिमीलाई नै भोलि पर्सि फेरि फिर्ता दिन्छ क्या। कसरी दिन्छ भन्दाखेरि वृद्ध भत्ताको रूपमा दिन सक्छ, तिमीलाई केही हेल्प चाहियो भने हो, त्यसरी हेल्प गर्नकै लागि हो। त्यही भएर यो पैसा चाहिँ सरकारले चलाउँदैन। त्यही भएर सोसल सेक्युरिटी भनेको नाममै सेक्युरिटी छ नि, सेक्युरिटी भनेको जम्मा गर्ने, जो त्यसलाई सेक्युरिटी भनेको के हो, जो त्यसलाई कुनै हार्मबाट बचाउने भनौँ न, त्यो काहीँ पनि खर्च नहोस् भन्न खोजेको त्यसलाई होइन, त्यो प्रोटेक्ट गर्न खोजेको भनौँ न, त्यो एक प्रकारले हो। यो भइहाल्यो। अब हामीले अर्को कुरा बुझ्छौँ। अब ट्याक्सहरू निकाल्दाखेरि कसरी निकाल्ने त भन्ने कुरा बुझ्छौँ। यसका स्टेप्सहरू छन्। जस्तै यसका स्टेप्सहरू चाहिँ के हो भन्दाखेरि क्वेसनले दियो, अब यसको के निकाल भनेर दियो भन्दाखेरि फर इक्जाम्पल क्वेसनले चाहिँ एनुअल इन्कम ट्याक्स निकाल भनेर दियो भने चाहिँ क्वेसनले हामीले यदि यो चारवटा स्टेप याद गर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि जम्मा चारवटा स्टेप याद गर्यो भने त्यो एन्सर 100% मिल्छ। यो चारवटा स्टेप चाहिँ तिमीले लेखे पनि हुन्छ, दुई तिनचोटि लेख्नु त पर्दैन, जस्ट दिमागमा याद गरे हुन्छ, त्यति गाह्रो छैन। अब यसमा अलिकति डिटेलमा जानु पर्छ पर्न त। जस्तै यहाँ के भनेको छ भन्दाखेरि क्यालकुलेट एसेसेबल इन्कम भन्छ। पहिला फर्स्ट स्टेप भनेको टोटल इन्कम निकाल्नु पर्यो क्या। अब जस्तै एउटा मान्छेको चाहिँ रुपिस महिनामा 45,000 कमाउँछ भनेर, अब हामीले के निकाल्नु पर्यो? पहिला एसेसेबल इन्कम भनेर निकाल्नु पर्यो।